अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित साङ्केतिक भाषा भिडियो सामग्री।
सबैलाई नमस्कार। राष्ट्रिय बहिरा महासंघ नेपालको आजको एपिसोडमा यहाँलाई स्वागत छ। महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले विभिन्न जानकारीमूलक र सूचनामूलक भिडियोहरू निर्माण गरी प्रसारण गर्दै आइरहेको छ। यस एपिसोडमा आगलागीबाट कसरी सुरक्षित रहने भन्ने बारेमा जानकारी दिँदैछौँ। आगलागी भइहाल्यो भने के गर्ने? आगो लागेको थाहा पाउने बित्तिकै छिमेकीको सहयोग माग्ने। तुरुन्तै आफ्नो छिमेकी, प्रहरी र दमकललाई खबर गर्ने। पानी, माटो, बालुवा र हरियो स्याउला जे छ त्यही एक अर्कालाई सहयोग गर्दै सुरक्षित तरिकाले आगो निभाउने। अपाङ्गता भएका व्यक्ति, बालबालिका र ज्येष्ठ नागरिकलाई सबैभन्दा पहिला सुरक्षित स्थानमा राख्ने। दमकललाई आगलागी भएको ठाउँसम्म पुग्ने छोटो र सजिलो बाटो बताउने। आगो निभाउन जाँदा एकै ठाउँमा नझुम्मिने। विद्युतबाट आगलागी भएको शङ्का लागेमा तुरुन्त मेन सप्लाई बन्द गर्ने। ग्यास सिलिन्डरबाट आगो लागेको भए चिसो कपडाले सिलिन्डर ढाक्ने र रेगुलेटर बन्द गर्ने। आगलागी भएको ठाउँबाट सकेसम्म छिट्टो बाहिर निस्किने। आगलागीको जोखिम भएको समयमा सुनका गरगहना, घर जग्गाका कागजात लगायत सामान निकाल्न नजाने। आगलागीबाट बच्नका लागि पूर्व तयारीहरू के के गर्ने त? घरमा भएको पानी सबै सकिने गरेर प्रयोग नगर्ने। घर परिवारका सदस्यहरूसँग आगलागीको बेला अपनाउनु पर्ने सतर्कताका उपायहरूका बारेमा छलफल गर्ने। दमकल तथा प्रहरीको सम्पर्क नम्बर समुदायका सबैलाई सूचित गराउने। घरमा अत्यावश्यक आगो निभाउने साधन राख्ने र सबै सदस्यलाई प्रयोग गर्ने तरिका सिकाउने। बलेको आगोको ठुट्टा, कोइला, अगुल्टोहरू जथाभावी नफाल्ने। घरको फोहोर सामानहरू सुरक्षित स्थानमा जलाउने व्यवस्था मिलाउने। आगलागीबाट बच्ने उपायहरू के के हुन्? विद्युतीय सामग्रीहरूको प्रयोग गरिसकेपछि बन्द गरेर राख्ने। वन क्षेत्रमा डढेलो सहजै लाग्ने वस्तुहरू जस्तै चुरोटको ठुट्टाहरू जथाभावी नफाल्ने। आगो लाग्ने वस्तुहरू जस्तै सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाको पहुँचभन्दा टाढा राख्ने। घर वरपरको फोहोरमा आगो बल्दा उच्च सतर्कता अपनाउने। तिहार जस्तो चाडपर्वमा सुरक्षित बत्तीको प्रयोग गर्ने। पटाका जस्ता वस्तुहरूको प्रयोग नगर्ने। भान्सा कोठामा खाना पकाउने काम सकिएपछि दाउराको आगो निभाउने। सुत्नु अगाडि स्टोभ, आगो, मैनबत्ती जस्ता सामानहरू निभाएर मात्र सुत्ने। बिजुलीका सामग्रीहरू, बिजुलीका तारहरूको नियमित जाँच गर्ने। स्थानीय तहहरूमा आगलागी नियन्त्रणका सामग्रीहरू तयारी अवस्थामा राख्ने। यो भिडियो बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा तयार पारेको हो। तपाईहरूले यस भिडियोबाट आगलागी सम्बन्धी महत्त्वपूर्ण जानकारी पाउनुभयो होला। यस कार्यक्रम सम्बन्धी तपाईहरूको सल्लाह सुझाव भए हामीलाई अवश्य पठाउनुहोला। आगामी एपिसोडमा थप जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। धन्यवाद।